कसको लागि हो यो फुल भनिदेऊ न। त्यो पनि।
कसैको लागि हो दिदी?
होइन, कसैको लागि पनि, आफ्नै लागि।
आफ्नै लागि चाहिँ के गर्नु दिदी?
कस्तो भएको छ रेमन? गाह्रो भएको छ? गाह्रो भएको छ?
रमाइलो लाग्ने, कहीँ गाह्रो?
र अनि किन लास्ट बोय भएको नि?
काली चाहिँ भेटिन्न।
त्यसरी हेरिरहेछ।
भेट्यो त भाइ कालिज?
काली चाहिँ माथि भेटिन्छ त अब। आयो टोले आयो। दिदी, त्यो राम्रोसँग समात्नु ल, कुनै कुनै भाँच्छ छ।
बाँसमा त समात्दै जाने अरे, त्यो ढुङ्गामा त न बाँस छ न केही छ, ढुङ्गा समात्दै वात्त फसिने जस्तो। दुईचोटि फस्यो नि दाइ।
मजा आएको थियो नि चढ्न तर।
डर।
मेरो त दुईचोटि खुट्टा स्लिप भएको थियो।
बिहानदेखि है।
अरे खुट्टा यस्तो गराउने।
एक घन्टा लाग्ला तिमीलाई पनि सिक्न।
कस्तो लाग्यो दिदी?
दामी।
हिँड्नुमा त भिर चढ्नु भयो नि। ल, how was the experience?
Wonderful.
A, wonderful, yeah.
Everyone should come. Come to Tawang.
Yeah.
To Jaljala.
Are you enjoying?
I'm enjoying very much.
Yeah, okay. कति बज्यो?
10:24।
जस ठ्याक्कै 10:30 बजी आइपुगेको रहेछौँ, तर छिटो आयौँ यार। यस्तो छ अवस्था, राति परिसक्यो, 10 बजिसक्यो। जलजलाको बाटोमा हिँडिरहेछौँ हामीहरू अहिले पाँचजना छौँ अहिले चाहिँ। अब राति राति किन है, जस राम्रै मेमोरी होला जस्तो छ। कतिखेर आउला भन्ने भइसक्यो यार अहिले त। हेलो एन्ड नमस्ते सबैजनालाई, म रेमन मगर। अनि आज चाहिँ म छु थबाङ गाउँमा। अनि ठ्याक्कै मेरो उता अगाडितिर रहेको छ थबाङ गाउँ। हामी चाहिँ थबाङ गाउँ क्रस, मेन गाउँ चाहिँ क्रस गरेर अहिले चाहिँ यता सानो गाउँतिर छौँ। अनि हामीहरू चाहिँ अहिले जान लागेको हो जलजला। अनि आज चाहिँ हो के अरे फुल टिप्ने दिन। अनि फुल टिप्न चाहिँ गइसक्नु भएको अरे। हामीहरू चाहिँ दाङबाट बिहानै हिँडेको हो। अनि अहिले चाहिँ लगभग 7 बजिसकेको छ, घाम डुब्न लागिसकेको छ। अब हामीहरू यहाँदेखि चाहिँ टक्क लगाएर जानेछौँ। अनि त्यही हो, माथि जलजला पुग्नेछौँ। अलमोस्ट अब हेरौँ, हामी जाँदासम्म रात परिहाल्छ होला। बाटोमा अलिअलि एक दुईवटा अब पिओभी सर्टहरू आउन सक्छ। अब अरू त त्यस्तै छ। अनि अरू सबै चाहिँ म माथि जलजला पुग्यो भने चाहिँ देखाउने छु। हामीसँग चाहिँ विमल दाई चाहिँ माथि के अरे यो सलापदेखि चाहिँ कनेक्ट हुने कुरो हो, जोडिने कुरो हो, त्यही हो। हामीहरू यहाँदेखि चाहिँ अब म र मेरो साथी छौँ, अब क्यामेरा खिचिरहन्, अब हामीहरू चाहिँ उता माथि गएर चाहिँ देखाउने छौँ। त्यही हो, राति पुगिन्छ होला है त। अहिले चाहिँ अब हामीहरू यहाँदेखि हिँडिसक्यौँ, अँध्यारो भइसकेको छ। अब चाहिँ हामीहरू यहाँदेखि बाटो खासै देखाउँदैनौँ, यो बाटोहरू यस्तै छ। यो बाटोमा चाहिँ अलि अगाडि चाहिँ अस्ति भर्खर चाहिँ गाडी एक्सिडेन्ट पनि भएको थियो माथि जलजला जाने बाटोमा। अब हामी चाहिँ माथि कहाँसम्म जान्छ बाटो चाहिँ कहाँनिरसम्म चाहिँ जाने छ र त्यहाँसम्म जान्छौँ, त्यसपछि चाहिँ हामीहरू हिँड्दै जानेछौँ। त्यस हाम्रो चाहिँ रातै पर्नेवाला छ आज जलजला। बाटो यस्तो छ, खत्तम छ, जनौ। यस्तो छ अवस्था, राति परिसक्यो, 10 बजिसक्यो। जलजलाको बाटोमा हिँडिरहेछौँ हामीहरू अहिले पाँचजना छौँ अहिले चाहिँ। अब राति राति किन है, जस राम्रै मेमोरी होला जस्तो छ। कतिखेर आउला भन्ने भइसक्यो यार अहिले त। हत्। तल बाइक चाहिँ आधीसम्म मात्र आयो, बाटो त धुसै छ, पोहोर सालभन्दा पनि धुस रहेछ अहिले त झन्। हामी चाहिँ जलजला आइसकेको अवस्था अहिले। अनि यहाँनिर हल्का फुल चढाएर जान लाखामा ध्वजा लगाउने, अब त अब ध्वजा ल्याइएन। ल है, जय जलजला बराकी जय।
के हो मन्दिर भनेको नि?
होइन, मन्दिर उतातिर छ। अनि यहाँबाट अब ताल होला, यहाँदेखि जाँदैछौँ अब। त्यही हो, अब यहाँबाट होटल जानेछौँ। अलमोस्ट कति बज्यो? 11 बजिसक्यो क्या हो? कति बज्यो?
10:24।
जस ठ्याक्कै 10:30 बजी आइपुगेको रहेछौँ, तर छिटो आयौँ यार।
फुलहरू चाहिँ अलिअलि फुल्न लागिसकेको छ। यो सेतो फुल चाहिँ फुल्या रहेछ, अरू चाहिँ फुल्या छैन। यहाँ चाहिँ बिन्जुरी चाहिँ अब साउन नै फुल्ला होइन दाइ? ल अहिले चाहिँ हामीहरू ठ्याक्क जलजलाको चाहिँ यहाँ होटलमा आइसकेको अवस्था। हालत त एकदम खराब छ। अघि बाइकमै हालत खराब भइसकेको थियो, बाइक ढेकल्दा ढेकल्दा वाक्क भइसकेको थियौँ। अनि आधी बाटोदेखि छोडेर आएको, अनि अहिले केही छैन, रहेको छैन यहाँ। राति राति आइयो। अहिले चाहिँ 10 बजेर 45 मिनट 46 मिनट गएको छ, झन्डै 11 बजे भनौँ न। अघि आधी बाटोमा त कतिखेर आउला भन्ने भएको थियो क्या नि। तेरी मेमोरिज त खत्रै भयो नि दाइ, हाम्रो मेमोरिज त खत्रै हुन्छ नि त। हिउँ पर्दाखेरि नि यस्तै राति राति हिँडाइ, जहिले त्यस्तै हिँडाइ।
मेरो त बिजोग भएको छ यार भाइ, जिब्रो तान्ने भइसकेको छ भाइ यहाँ भनेर केही फरक पर्दैन। काङ्गीज्यूको
ल गाइजहरू, अहिले चाहिँ अब हाम्रो टेन्ट रेडी भइसक्यो है। अनि त्यही हो, अब केही पनि देखाउन पाइएन आज त। राति लास्टै राति थियो कि, त्यही भएर खिच्नै पनि मन लागेन, लास्टै थाकिएको थिएँ। अब अघि खाना खाइयो, अनि अब अहिले सुतिरहेछौँ हामीहरू, मेमल दाई, म, मनोज। अब भोलि बिहान अब एकैचोटि फुल टिप्न जानेछौँ। अब त्यही हो, अब भोलि बिहान भेट्नुपर्छ है त। ल यो all right everyone, all right, good morning, good morning from Jaljala. अनि अहिले चाहिँ हामी जलजलामा छौँ। अनि यता हाम्रै टेन्टको व्यवस्था चाहिँ यसरी भएको थियो। यहाँ माथिदेखि तिरपाल, त्यसपछि यहाँ टेन्ट, अनि यहाँनिर होटल रहेको छ। घाम लागिसकेको छ, हेर्न सक्नुहुन्छ। अनि फुल टिप्ने मान्छेहरू पनि हिँड्न लागिसक्नु भएको छ। अब हामीहरू पनि त्यही फुल टिप्न जान लाग्छौँ है, त्यही हो। ल अब चाहिँ अब एकैचोटि बाहिर निस्किसकेपछि भेटौँला है त। ल है त, जलजलाको नजारा यस्तो छ। अब यहाँदेखि चाहिँ टक्क लाएर त्यहाँतिर फुल टिप्न जाने कुरो हुन्छ, त्यही हो है। फुल टिप्न जाँदैछौँ। फुल टिप्न चाहिँ अलिक भिडमै जानुपर्ने रहेछ। फुल टिप्न सजिलो हुन्न भने त साँच्चीकै नरहेछ। दाइ फुल टिप्न के गाह्रो हुन्छ भन्थ्यो कि, भिडमा आउनुपर्ने चाहिँ त्यही भएर रहेछ नि दाइ।
धेरै गाह्रो यो जेस अब
फुल टिप्न चाहिँ गाह्रो ठाउँमा जान्छन् रे कि।
गाह्रै ठाउँ, गाह्रै ठाउँ, धेरै गाह्रो ठाउँ।
ल उइ कस्तो लागिरह?
डह्रो गाह्रो भइरहेछ।
तिम्रो पनि फर्स्ट एक्सपिरियन्स हो, मेरो पनि फुल टिप्ने त फर्स्ट एक्सपिरियन्स हो।
मेरो नि फर्स्टै हो, म नि अहिलेसम्म चाहिँ आएको थिएन फुल टिप्न चाहिँ।
ए ल
रोल्पा नै सेकेन्ड टाइम हो मेरो, अनि
हो, मेरो यो जलजला चाहिँ third time भयो।
फर्स्ट टाइम
थर्ड टाइम दाइ, सेम यार दाइ, मेरो पनि थर्ड टाइम जलजला त।
अँ
ल जितन दाइ अब एकछिन आउनु त, कसरी आउनुहुन्छ रे, कसरी आउने रे होइन?
कस्तो बाजे उता ओए बिस्तारै
काँडा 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 त्यहाँ काँडा काँडा ऊ कपाल
खै बिस्तारै झिक्दै त, ल झिक्दै त बिस्तारै। तपाईँ यता कानमा के लगाएको नि?
ढुङ्ग्री हो क्या हो?
यो
ना ना ना, यता यता यहाँनिर फुल फुल रहेछ,
के पो भन्छु मैले बिर्सेँ।
ए फुल हो?
फुल रहेछ।
ए
माथि फुल आउनु भयो।
यो कहाँ छ?
त्यहाँ ठ्याक्क बसेको छ, ठिक छ ठिक छ, राम्रो देखिरहेको छ।
ठिक छ, म त कि झुन्डी आफै होइन।
वाउ।
पनि छैन ल।
अँ होइन, म त के भयो कि भनेर त्यो हेरेको सोचेको भएर। अँ ट्याक्क आउनु
ल दाइ finally Everest summit complete.
बरु यस्तो
ए दाइ यति भयो भने हामीहरू सहरमा त चढ्छौँ जस्तो लाग्छ नि दाइ।
तँ त अप्ठ्यारो।
त्यो त विगेस थाहा हुन्छ त यहाँ गएको जस्तै। अहिले चाहिँ कस्तो भइरहेको भनेपछि मलाई फिल जमानामा उता रोल्पा घरतिर हुँदाखेरि, गाउँतिर हुँदाखेरि कालिज खोज्न गइन्थ्यो, कालिज चित्र खोज्न गइन्थ्यो, त्यस्तै भइरह। काली चाहिँ भेटिन्न,
कछुवा गएको भयो नि त्यसरी हेरिरहेछ।
भेट्यो त भाइ कालिज?
काली चाहिँ माथि भेटिन्छ त अब। ल आउनु दिदी।
Nearly there.
आयो टोली आयो। दिदी त्यो राम्रोसँग समात्नु ल, कुनै कुनै भाँच्छ छ त्यो भनेर सुकेछ।
झर्ने रे यार, म्यान भर्सेस वाइल्डकोले नि गाह्रो मान्ला जस्तो ठाउँमा लिएर आएछन् अनि मान्छेहरूले अनि
दाइ म्यान भर्सेस वाइल्ड त ग्रिन स्क्रिनमा गर्छ नि त, हाम्रो त रियल हो। हाम्रो परेश दाइको यहाँ म्यान भर्सेस वाइल्ड त चलिरहेको
तनाव भइसक्यो यार।
त्यो यस्तो छ। ए नै हो दिदी,
यही बाटो हो दिदी, कहाँ यो बाटो होइन भन्नुहुन्छ तपाईँले?
यस्तो छ बाटो, हेर्न सक्नुहुन्छ पुरा यसरी यस्तो बाटोदेखि फुल फुल्न गइरहेछ।
अनि मलाई त बेला लाग्यो नि त यहाँ त लहराहरूले।
अझ यहाँ यस्तो छ, यतादेखि यस्तो चोयाघरदेखि आयो हामीहरू, बाटै छैन त।
Seriously, oh my God, कति हिँड्नु पर्ने यसरी अब?
अब
लुक, मैले के भेटाएँ यहाँनिर?
परेश दाई अब धेरै हिँड्नु न मात्र, अब धेरै हिँड्नु पर्दैन, मात्र आधी घन्टा।
यता हेर्नु दिदी, रेमनको ब्लग हो है, रेमनको ब्लग।
हजुर हजुरलाई ओ हो, रेमन भाइ चाहिँ हिँड्नै सकेको छैन, म चाहिँ फास्ट आएको छु।
हजुर लास्ट छ है ऊ,
बिल्ला भाइ चाहिँ
लास्ट भयो खै ऊ कहाँ छ?
आउँदैछ।
ऊ त्यहाँ लास्ट।
बहिनी म बिस्तारै आऊ, म भिडियो खिच्छु।
ढुङ्गा खस्ने होइन कि होइन रहेछ, राम्रोसँग हेर्नु है, अलि राम्रोसँग गर्नु, ढुङ्गा पल्ट्यो लाग्यो यार, अघि त कत्रो खसेको थियो यार। आम्मामा
कस्तो भएको छ रेमन? गाह्रो भएको छ? गाह्रो भएको छ र?
रमाइलो लाग्ने कहीँ गाह्रो।
अनि किन लास्ट भयो भएको नि?
How are you feeling, bro?
Kusi.
It's good, yeah, okay.
यो फुल चाहिँ मेरो लागि।
How was the experience?
Wonderful experience.
Yeah, wonderful, yeah.
Everyone should come. Come to Tawang. Come to Jajala.
Yeah. Yeah. Are you enjoying?
I'm enjoying very much.
Yeah, okay. So, we are enjoying also. Woo!
हामी दुईजना खिचौँ न बहिनी, तिमीहरूसँग ल। अनि
टक्क लाएर
अप्ठ्यारो छ फुल भन्नेको चिज एकदम अप्ठ्यारो ठाउँमा हुने रहेछ होइन रेमन?
यस्तो अप्ठ्यारो ठाउँमा छ, यस्तो अप्ठ्यारो ठाउँमा। ए ढुङ्गा खस लाग्यो।
ओइ नजाऊ नजाऊ भयो त्यहाँ त। भयो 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 रेमन, भयो भयो, no no no, don't go.
Okay ल, यस्तो गरी गरी टिपिरहेको छु फुल यार।
ल यता हेर मलाई पनि,
हो
कसको लागि हो यो फुल भनिदेऊ न। त्यो पनि होइन, कसैको लागि पनि, आफ्नै लागि।
यो कसैको लागि हो नि दिदी? आफ्नै लागि चाहिँ के गर्नु त दिदी? यस्तो फुल टिपेर देखेर कसैले यसो गर्छ भने अब उ गरेर
कसैको लागि लग्ने भने नि टाढा छन्, लग्दा लग्दा ओइलाउँछ होइन भाइ?
ल टिप्यो फुल।
मैले त यति मात्र टिपेँ अहिले, थोरै फुल छ, माथि गएर फेरि टिप्ने हो।
छ्या
त्यस्तै छ। फर्स्ट एक्सपिरियन्स दामी भयो, हेर्न सक्नुहुन्छ यस्तो बाटो फुल टिप्ने।
यस्तो छ। ओ my goodness, यी देखाइदिन्छु। यी यी हाम्रो थबाङको सोल्टी भाइहरू, यी यी यी।
यता चाहिँ यस्तो रहेको छ फुल, खत्रै टिप्नु यार ब्रदरहरूले त यार।
त्यो यस्तो
ल जाम त पनि अलि माथि। ल यतातिर चाहिँ यहाँ रथ बिरथ फुल यहाँ लिएर आइसक्नुभयो हाम्रो ब्रदरहरू। टक्क अघि भिरमा चढ्नु भएको थियो, टन्नै लिनुभएको रहेछ।
बेबीको लागि।
जाम जाम जाम।
Hello brother, hello say hi. Okay no दाइ, वाइल्ड स्ट्रगल छैन, बाटै नभए ठाउँमा हिँड्नुपर्छ यार।
जस फुल टिप्ने ठाउँ त जस खत्रै रहेछ यहाँ, भिरहरू तिनीहरू फुल नि दामी दामी पाउँदो रहेछ, पाउनु त रथ बिरथ भन्ने फुलहरू राम्रो छ, रमाइलो एक्सपिरियन्स भइरहेछ। जङ्गल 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 एडभेन्चर, गोरिल्ला ट्रेक, असली गोरिल्ला ट्रेक यहाँ छ।
गोरिल्ला ट्रेक होइन, म सकिन लगाइसकेँ।
तलको खास गोरिल्ला ट्रेक तलको होइन, तर असली गोरिल्ला ट्रेक यो हो। ल यहाँ चाहिँ जस रातो रातो फुल पनि छ, यी हामीहरू चाहिँ अब जस अलमोस्ट फुलहरू धेरै धेरै देखिरहेछौँ। अनि यो चाहिँ रथ बिरथ फुल रहेछ, सानो छ यहाँ चाहिँ। अनि यस्तो बाटो हेरिरहेको छ नि, गोरिल्ला ट्रेक असली छापा मार्छ यहाँ छ हामीहरू। ल अहिले चाहिँ हामीहरू फुल सुल सब टिपेर जलजलाइसकेको अवस्था। कस्तो लाग्यो दिदी?
दामी।
हिँड्नुमा त भिर चढ्नु भयो नि।
फर्स्ट एक्सपिरियन्स बब्बाल।
ल मेरो पनि फर्स्ट एक्सपिरियन्स थियो, रमाइलो भयो जे होस्। यो त बाघको जस्तो छ त। ए यो बाँसको ऊ रहेछ, यी बाँस भन्छ, अघिदेखि बाँस मात्रै हेरिरहेको त्यो के अरे निगालोको कि टुसा। ओके ल हामी यहाँ मस्त लाएर बसिरहेको छौँ, अब कुरिराखौँ सबै यहाँबाट चाहिँ जानुपर्ने हुन्छ टक्क लाएरै। नेपाली बाबु
बिहानदेखि है
अरे खुट्टा यस्तो गराउने
एक घन्टा लाग्ला तिमीलाई पनि सिक्न।
ओली र नाग्दी रुमालले, त्यसपछि यस्तो
भइरहेछ।
ल आउनु आउनु आउनु, भ्याकेन्सी खाली छ यहाँ नाच्नु। ल
त्यो बाँसमा त समात्दै जाने थियो, त्यो ढुङ्गामा त न बाँस छ न केही छ, ढुङ्गा समात्दै वात्त फस्ने जस्तो दुईचोटि फस्यो नि दाइ।
मजा आएको थियो नि चढ्न तर।
डर
मेरो त दुईचोटि खुट्टा स्लिप भएको थियो, धन्नै त्यो डेन्जर चाहिँ भएन।
म फेरि यता केटाहरू गइरहेको थियो, यता साइड फुल थियो, त्यो साइड गयो, लास्टमा ठाडै थियो कि, त्यसपछि अर्को तान्यो माथि त।
एउटा ढुङ्गा त खतरा झरेको।
ल एक्सपिरियन्स सुनिरहेको सबैको।
टाढा खुट्टाले हिँड्ने।
मजा आयो।
नयाँ एक्सपिरियन्स भयो,
बवाल भयो।
यो त तल लगेर यो पानी भिजाउने नि आज त।
यो
रथ बिरथ अरे। यो फेरि कसको लागि हो? यो चाहिँ कसको लागि? ए यसको राख्न, यस्तो राख्न नि, यो जोडी हो नि यो। ल ठ्याक्क यस्तो भयो, यो फुल यस्तो भयो। अब हामीहरूको चाहिँ यहाँ जस फुल टिपेर पनि अब हामीहरू तल जान लागिसक्यौँ, तल बाइकसम्म जाने हो टक्क। अब हामीहरू चाहिँ यहाँदेखि जाने चाहिँ तिनजना मात्रै छौँ। अहिले बबाल वेदर गरेको छ यार, थैट। अहिले चाहिँ हामीहरू ठ्याक्क फर्किँदै गर्दाखेरि चाहिँ यस्तो दामी मौसम गरिदियो यार। पछाडि रुखहरू कस्तो बवाल देखिरहेको थियो, अल्पाइनको रुखहरू होला सायद। अनि हामी चाहिँ तिन भाइ मस्त लाएर जाँदैछौँ, त्यही हो। अब तल बाइक भन्नेसम्म जानेछौँ, त्यहाँबाट चाहिँ हामीहरू अब थबाङ बस्ने कि अन्ततिर जाने भन्ने त्यो चाहिँ प्लान पछाडि गर्नेछौँ है त, त्यही हो। अहिले चाहिँ हामीहरू यहाँ ठ्याक्कै अस्ति न यहाँ एक्सिडेन्ट भएको ठाउँमा छौँ, ठ्याक्कै यही थबाङ जाने गाडी 20 जनाको मृत्यु भएको ठाउँमा। ल सबैजनाको मृत आत्माले चिर शान्ति पाओस्, स्वर्गमा बास पाओस्। यस्तो छ अनि अवस्था हेर्नु त, स्वाट्टै तल केही छैन। तट यस्तो छ बाइक हेर्नु त, यहाँ यस्तोमा ठोकेर अनि यहाँदेखि तल गएर। अहिले चाहिँ हामीहरू यहाँदेखि जे होस् यहाँनिर ठ्याक्कै एक्सिडेन्ट भएको ठाउँ अलि माथि थियो, अनि यहाँबाट छौँ। यस्तो देखिरहेको छ ड्रिमी पुरै, हेर्नु नै बाटो त थेट यस्तो बवाल छ यार, थेट। ल यहाँ चाहिँ अहिले हामीहरू यति धेरै ग्रुप भइसक्यो छौँ। अहिले चाहिँ टक्क लगाएर फर्किने टन्नै छौँ जे होस्। उहु अति बवाल छ यार यहाँ यार ठाउँ त। ओइ हेर्नु त। ल अहिले चाहिँ यहाँ पानी परिरहेछ, हामीहरू थर्पुमा छौँ। तिन भाइ यहाँ आइसकेको छ यी टक्क यी पुरै भिजाएर।
भिज्दै
अनि बाटो कस्तो लाग्यो तिमीलाई?
ए बाटो त होइन यार, खोला भन्दा नि गएछ यार। खोलाको बाटो त राम्रो छ बरु।
त्यहाँनिर कस्तो लाग्यो त ढुङ्गानिर बाटो एनाकोन्डा हिँड्छ नि त्योमा?
एनाकोन्डा होइन, बाइक त के अरे माथि बोकेर ल्याउने जस्तो थियो यार।
त्यहाँबाट
तपाईँ कस्तो झार्नु भएको
मैले त्यस्तै त्यस्तै झारेको थिएँ।
ए अनि त झऱ्यो पनि त्यसमाथि नि, ए अट्किया छ नि ढुङ्गा सार्दै
जम्पिङ गर्दै आउने गरेँ मैले त।
तपाईँ त हामी त दाइ यार कहाँ
दाइ प्रो राइडर हुनुहुन्छ र।
पछि त त्यहाँनिर खाली पऱ्यो नि, त्यहाँनिर नि बिचैमा ढुङ्गा हाल्दा रहेछ, अट्क्या छ।
आउनु चाहिँ आएँ, तर हिजो चाहिँ म जाक्की।
कहाँनिर जाकिनु भयो?
त्यहाँ त्यस्तो बाटो रहेछ, जाकिहाल्नुहुन्छ नि त यार।
उकालो क्रस गरेर त्योभन्दा अलि अगाडि कि।
ए।
ल यति भन्दै हाम्रो आजको यस्तै थियो। फुल टिपा पनि खासै अब राम्रै भयो भिरमा, यस भिरमा चढियो। यस पोहोर सालभन्दा चाहिँ अलि कमै हुनुहुने रहेछ अहिले, यो वर्ष चाहिँ खासै नआउनु भएको छ, पानी परेर नै होला सायद। अब तर रमाइलो भयो हामीलाई चाहिँ एक्सपिरियन्स, त्यही भन्नुपर्छ। अब अहिले चाहिँ हामीहरू पानी परेर यत्तिकै बसिरहेछौँ। अब ल आजको भ्लग यहीँ इन्डिङ गर्नुपर्ने हुन्छ। ल हस् त, धन्यवाद।